सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। यस बौद्धिक मञ्चको यस युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। र आज चाहिँ मैले लोकसेवा सहयोगी सामग्री चाहिँ गोरखापत्रमा चाहिँ प्रकाशित भएको वस्तुगत प्रश्न उत्तर म तपाईहरुको बीचमा राख्दैछु। यस्तै बौद्धिक अनि ज्ञानवर्धक जानकारीको लागि, सामग्रीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र चाहिँ लाइक गरिदिनुहोला भन्न चाहे। र म अगाडि बढ्न चाहन्छु प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय बाल दिवस 2077 को नारा के हो? जुन भाद्र 29 गते चाहिँ मनाइयो राष्ट्रिय बाल दिवस, त्यसको नारा चाहिँ के हो भन्दाखेरि विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबैको साझा प्रतिबद्धता, यसको चाहिँ नारा रहेको थियो। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि 1989लाई 2047 भदौ 29 सन् 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरेको दिनको स्मरण गर्दै विक्रमसम्म 2063 देखि हरेक वर्ष भदौ 29 मा राष्ट्रिय बाल दिवस मनाउने गरिएको। विक्रमसम्म 2081 देखि भदौ 4 गते यो दिवस मनाउने गरिएको। नेपालको संविधानको धारा 39 मा बाल अधिकार सम्बन्धी व्यवस्था गरिएको। संविधानको धारा 51 मा बाल बालिकाको सर्वोच्च हितलाई प्राथमिकता दिएको। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1981 को पक्ष राष्ट्र नेपालमा बाल बालिका सम्बन्धी ऐन 2075 बमोजिम राष्ट्रिय बाल अधिकार परिषद, केन्द्रीय बाल सङ्गठन र जिल्ला स्थित सङ्गठनका संरचना, विभिन्न दातृ निकाय एवं गैर सरकारी संस्था मार्फत बाल अधिकार सम्बन्धी विभिन्न गतिविधि अगाडि बढाइएको। दोस्रो नम्बरमा रहेको छ, प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम QMS सँग सम्बन्धित ISO 9001 र 2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स हाइवे सेवा कुन हो? यो चाहिँ हिमालय एयरलाइन्स रहेको छ। र त्यसै गरेर नेपाल, यसमा चाहिँ लेखिएको छ, नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले सन् 2020 सेप्टेम्बरमा यो प्रमाणपत्र प्राप्त गरेको हो। र ISO 9001 2015 अन्तर्राष्ट्रिय मानकीकरण सङ्गठन ISO द्वारा विकास र प्रकाशित गरिएको एक विश्वव्यापी मान्यता प्राप्त गुणस्तरको स्तर हो। तेस्रो नम्बरमा भनिएको छ, क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक 2020 सेप्टेम्बर 10 मा चाहिँ सार्वजनिक भएको आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 मा नेपाल कतिौँ स्थानमा छ भन्दाखेरि यो 109 स्थानमा चाहिँ नेपाल परेको छ। 162 देश समेटिएको, त्यसमा चाहिँ 5 मुलुकमा उत्कृष्ट 5मा चाहिँ हङकङ, सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड र अमेरिका रहेका छन् भने अफ्रिकी गणतन्त्र सबैभन्दा कम आर्थिक स्वतन्त्रता भएको मुलुकमा परेको छ। सो पश्चात क्रमशः प्रजातान्त्रिक गणतन्त्र कङ्गो, जिम्बाब्वे, गणतन्त्र कङ्गो, अल्जेरिया र इरान रहेका। 4 नम्बरमा रहेको छ, हामी सरसर्ती पढ्दैछौँ, तपाईँहरू पनि जे काम गर्दै हुनुहुन्छ त्यो गर्दै गर्दै यो सुनेर पनि ज्ञान लिन सक्नुहुन्छ। 4 नम्बरमा छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ। यो छ, त्यसको चाहिँ 40% हो चाहिँ यो ऊर्जामूलक उद्योग बाहेक भनेर भनेको छ। 5 नम्बरमा छ, सर्बियाको राजधानी बेलग्रेडमा सम्पन्न 141औं अन्तर्व्यवस्थापिका सङ्घको सम्मेलनका सन्दर्भमा नेपाल कुन अवार्डबाट सम्मानित भएको हो भन्दाखेरि फ्युचर पोलिसी सिल्भर अवार्डबाट चाहिँ नेपाल सम्मानित भएको हो। युवा सहभागिता एवं अधिकारबारे संवैधानिक व्यवस्थाका लागि सो अवार्ड प्रदान गरिएको। सो अवार्ड राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाद्वारा ग्रहण गरिएको। 6 नम्बरमा जाउँ। सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका 7 प्रदेशका एक एक जिल्ला कुन कुन हुन् भन्दाखेरि प्रदेश नम्बर 1 मा चाहिँ झापा, 2 मा चाहिँ पर्सा, 3 मा अथवा बागमतीमा काभ्रे, गण्डकीमा कास्की, कपिलवस्तु चाहिँ प्रदेश नम्बर 5 को र कर्णालीको सुर्खेत र सुदूरपश्चिमको चाहिँ कञ्चनपुर। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानी एक घरबाट एकजनालाई परिचय पत्र प्रदान गरिने। किसान वर्गीकरण परिचय पत्र वितरण 2076 साउनदेखि गरिएको र चाहिँ नेपालमा किसान परिचय पत्र वितरण कार्यको सुरुवात चाहिँ आर्थिक वर्ष 2071-72 देखि चाहिँ सुरुवात भएको हो। र चाहिँ 76 साउनदेखि चाहिँ परिचय पत्र वर्गीकरण, किसानको वर्गीकरण परिचय पत्र चाहिँ 76 साउनदेखि चाहिँ प्रदान गरिएको भनेर यहाँ उल्लेख छ। 7मा छ सोडिस प्रविधि भनेको के हो? यो चाहिँ सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधि चाहिँ सोडिस प्रविधि रहेको छ। 8 नम्बरमा नेपालमा सर्वप्रथम हवाईजहाज वितरण कहिले भएको, सरी माफ गर्नुहोला, 8 नम्बरमा छ नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? केशवजी गौचरणमा पहिलो जहाज अवतरण खोज्ने भनेर यहाँ उल्लेख छ। विक्रमसम्म 2006 साल वैशाख 11 गते चाहिँ अवतरण भएको हो हवाईजहाज नेपालमा। 9 नम्बरमा छ पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले र कहाँ भएको थियो? यो चाहिँ सन् 1930मा उरुग्वेमा चाहिँ भएको थियो पहिलो विश्वकप फुटबल प्रतियोगिता। र उपाधि पाउने चाहिँ उरुग्वे थियो भने उपविजेता चाहिँ अर्जेन्टिना रहेको थियो। 10 नम्बरमा रहेको छ सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? यसको चाहिँ एन्सर हुन्छ विक्रमसम्म 2072 मङ्सिर 14 गते। र त्यस्तै गरेर 11 नम्बरमा छ धौवादी फलामखानी लिमिटेडको स्थापना कहिले भएको हो? यो चाहिँ 2076 पौष 16 गते, पुसको चाहिँ 16 गते भएको थियो यसको चाहिँ स्थापना। गण्डकी प्रदेशको नवलपुर स्थित धौवादीमा सो उद्योग स्थापना गरिएको। उद्योग स्थापना सम्बन्धमा मन्त्री परिषदद्वारा 2076 भदौ 8मा निर्णय भएको चाहिँ यो 2076 भदौ 8मा चाहिँ निर्णय भएको थियो। र चाहिँ खानी तथा भूगर्भ विभागद्वारा 2066-67मा सो फलाम खानी पत्ता लगाइएको। र 12 नम्बरमा रहेको छ नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो भन्दाखेरि यो विक्रमसम्मत 1986मै चाहिँ भएको थियो जियोलोजी अड्डाको स्थापना। नहर तथा जियोलोजी अड्डालाई विक्रमसम्मत 1999मा खानी अड्डा र विक्रमसम्मत 2024मा चाहिँ भौगर्भिक सर्वेक्षण विभाग बनाइएको र 2033मा सो विभागलाई खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको। 13 नम्बरमा छ शीतकालीन युद्धका बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो भन्दाखेरि 2019 फेब्रुअरी 1मा चाहिँ बाहिरिएको हो क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट। त्यस्तै रुसले 2019 फेब्रुअरी 1मा चाहिँ बाहिरिएको। त्यस्तै रुसले 2019 फेब्रुअरी 2मा सो सन्धिबाट बाहिरिएको घोषणा गरेको। यो सन्धि सन् 1987मा भएको मध्यम दूरीको परमाणु क्षेप्यास्त्र सम्बन्धी शीतकालीन सन्धि intermediate range nuclear force treaty अन्तर्गत 500 किलोमिटरदेखि 5500 किलोमिटर दूरीसम्म मार हान्न सक्ने क्षमताको हो भूमिबाट प्रहार गर्ने क्षेप्यास्त्रमा प्रतिबन्ध लगाइएको थियो। तर यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि बाहिरिएको अमेरिका पहिला बाहिरियो फेब्रुअरी 1मा र फेब्रुअरी 2मा चाहिँ सन्धिबाट बाहिरिएको घोषणा रुसले पनि गर्यो भनेर यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरेर 14 नम्बरमा रहेको छ काठमाडौँ महानगरपालिकाले कहिलेदेखि विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण र सङ्कलन गर्ने निर्णय गरेको छ? काठमाडौँ महानगरपालिकाले कहिलेदेखि विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण र सङ्कलन गर्ने निर्णय गरेको छ भन्दाखेरि विक्रमसम्म 2077 असोज 1 गतेदेखिबाट चाहिँ यो विद्युतीय प्रणालीबाट चाहिँ कर निर्धारण र सङ्कलन गर्ने निर्णय गरेको छ। असोज 1 देखि 32वटै वडाबाट विद्युतीय प्रणाली मार्फत कर भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको, कर चुहावट रोक्न र महानगरपालिकालाई स्मार्ट महानगरको रूपमा विकास गर्न यो प्रणालीको सुरुवात गरिएको। विद्युतीय प्रणाली लागू गर्ने निर्णय गरेसँगै काठमाडौँ महानगर यो पद्धति लागू गर्ने पहिलो स्थानीय तहको रूपमा रहेको जनाइएको छ। 15मा छ, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भन्दाखेरि यो पोखरा महानगरपालिका हो सबैभन्दा बढी वडा सङ्ख्या भएको चाहिँ महानगरपालिका। 16 नम्बरमा छ, वातावरण संरक्षणका लागि हरित सेना गठन गरेको देश कुन हो? अस्ट्रेलिया हो यो चाहिँ। 17 नम्बरमा छ, 2020 अप्रेल 7 मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के हो भन्दाखेरि नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ, नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ भन्ने चाहिँ 2020 अप्रेल 7 मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा चाहिँ रहेको थियो। र तपाईँहरूले यतिखेर बौद्धिक मञ्चमा यो चाहिँ भिडियो हामीले बनाएका थियौँ गोरखापत्र ज्ञानसागरको चाहिँ वस्तुगत प्रश्नको। र तपाईँहरूले यस्तै यस्तै कुराहरू सँग जोडिन चाहनुहुन्छ, यस्तै यस्तै सामग्री चाहनुहुन्छ भने यसलाई चाहिँ सब्सक्राइब गर्ने र साथीहरूको बिचमा धेरैको बिचमा चाहिँ पनि पुर्याउनु होला, सेयर गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले यो सम्बन्धी यस्तै कुराहरूमा के के सुधार गर्नुपर्ने छ, हामीले पनि रचनात्मक अझै कसरी बन्न सकिन्छ त्यो विषयमा पनि तपाईँहरूले सुझाव सल्लाहहरू यहाँ चाहिँ राख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यो पछि अर्कोमा जाउँ 18 नम्बरमा, राष्ट्र बैङ्कद्वारा व्यक्तिगत आवधिक कर्जाको ब्याज दर परिवर्तन नहुने व्यवस्था कहिले गरिएको हो? राष्ट्र बैङ्कद्वारा व्यक्तिगत आवधिक कर्जाको ब्याज दर परिवर्तन नहुने व्यवस्था चाहिँ कहिले गरिएको हो? यो रहेको छ। र यसको चाहिँ विक्रमसम्म 2077 भदौ 23मा, 77 भदौ 23मा चाहिँ गरेको हो यो। राष्ट्र बैङ्कले भदौ 23मा सार्वजनिक गरेको एकीकृत निर्देशिका 2077मा यस्तो व्यवस्था गरिएको। व्यक्तिगत नाममा लिइने एक वर्षभन्दा बढी अवधिको कर्जा, घर गाडी लगायतमा भुक्तानी अवधिभर ब्याज परिवर्तन गर्न नपाइने भएको। ग्राहक स्वयंले चाहेमा आधार दरका आधारमा परिवर्तनशील ब्याज दर कायम गर्न पाउने, संस्था वा कम्पनीको नाममा प्रवाह भएको कर्जामा भने यो व्यवस्था लागू नहुने भनेर यहाँ उल्लेख छ। 19 नम्बरमा छ, प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ भन्दाखेरि 10 जनालाई प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गरिन्छ। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जना र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गरिने भनेर यहाँ उल्लेख छ। 20 नम्बरमा रहेको छ, विश्व ब्याङ्कद्वारा प्रकाशित नेपाल जब डायग्नोस्टिक प्रतिवेदन 2019 अनुसार सन् 2008 देखि 2018 बीचको दशकमा नेपालमा कति रोजगारी थपिएको छ भन्दाखेरि 39,50,000, 39,50,000 चाहिँ रोजगारी थपिएको भन्ने कुरा छ है। यो चाहिँ नेपाल जब डायग्नोस्टिक प्रतिवेदन 2018 ले चाहिँ गरेको। मुलुकमा अझै पनि तलबी तथा राम्रो गुणस्तरको रोजगारीको सिर्जना कमजोर रहेको पनि अध्ययनले देखाएको। सो अध्ययनमा कोरोनाका कारण मुलुकको रोजगारीमा परेको प्रभावबारे नसमेटिएको विश्व ब्याङ्कले जनाएको। सन् 2008मा कुल रोजगारीमध्ये 17% मात्र ज्याला पाउने काममा रहेकोमा एक दशकपछि चाहिँ 24% पुगेको र देशभित्र 38 लाख र देशबाहिर 28 लाख गरी जम्मा 66 लाख नेपालीले मात्र तलब वा ज्याला पाउने काम गरिरहेको अध्ययनले देखाएको। 1998मा अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान 38% रहेकोमा सन् 2018मा त्यो घटेर 32% कायम भएको। 21मा छ, कसको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग मानिन्छ भन्दाखेरि यो चाहिँ अंशुवर्माको रहेको छ। 22मा राणाकालीन प्रशासनिक व्यवस्था जङ्गी तथा निजामती कर्मचारीलाई रकम सापटी दिने अड्डालाई चाहिँ के भनिन्थ्यो भन्दाखेरि तेजारत अड्डाबाट चाहिँ निजामती कर्मचारीलाई रकम सापटी दिने अड्डा चाहिँ रहेको थियो।
23मा छ सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ भन्दाखेरि यो चाहिँ कुपोषण रहेको छ। 24 नम्बरमा जाउँ, उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज विधि OMR को पुरा रूप के हो भन्दाखेरि अप्टिकल मार्क रिडर। यसको चाहिँ OMR seat भनेर हामीले लोकसेवाको इक्जामहरूमा पनि यस्तो हुन्छ र चाहिँ यो चाहिँ अप्टिकल मार्क रिडर भन्ने चाहिँ यसको पुरा रूप हो है OMR को। त्यस्तै गरेर 25मा छ सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो भन्दाखेरि यो चाहिँ बाँस रहेको छ। हर्लकै हर्लकै बढ्छ यो चाहिँ छिटो छिटो हामीले देख्ने बुझ्ने गरे अनुसार पनि हेर्दाखेरि। 26 नम्बरमा रहेको छ 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा चाहिँ कुन हो भन्दाखेरि तामाङ भाषा रहेको छ। भोट बर्मेलीमा सबैभन्दा बढीले बोल्ने। 27मा छ व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो भन्दाखेरि पिटर ड्रकरको हो। यो भनाइ चाहिँ पिटर ड्रकरको हो। व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन, उनले चाहिँ भनेका थिए पिटर ड्रकरले है त। त्यस्तै गरेर 28मा हामी हेऱ्यौँ भने प्रशासकीय अदालत ऐन 2076 कहिले जारी भएको हो भन्दाखेरि प्रशासकीय अदालत ऐन 2076 चाहिँ 2076 विक्रमसम्म 2076 असोज 24मा यो चाहिँ जारी भएको हो। प्रशासकीय अदालत ऐन 2076 असोज 24मा 29 नम्बरमा रहेको छ। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था छ भन्दाखेरि पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने भनेर लेखिएको छ। यसमा चाहिँ सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भयो भने, पुनरावेदन जसले दियो त्यो चाहिँ अवकाश भयो भने अथवा निजको मृत्यु भयो भने के हुन्छ भन्दाखेरि खारेज चाहिँ हुँदैन है त, अन्तिम किनारा नै गर्नुपर्छ भनेर यसको प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्थ्यो। र तपाईहरूलाई यो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै जानकारीको लागि चाहिँ यसमा जोडिनुहोला, साथीहरूलाई पनि खबर गर्नुहोला, सबैलाई भन्न चाहन्छु। र सब्सक्राइब गरिदिनु होला, सँगसँगै यसमा चाहिँ कमेन्ट गर्नुहोला, प्रतिक्रिया पनि जनाइदिनु होला। त्यो भयो भने हामी आगामी दिनमा अझै राम्रा राम्रा कुराहरू ल्याउनको लागि हामीलाई त्यो चाहिँ एउटा हौसला मिल्नेछ भन्न चाहन्छु। हस्त, धन्यवाद सबैलाई।